यो बाटो चाहिँ लगभग 4-5 मिनटको बाटो छ यो। यो चाहिँ पुरै हिलो भएको छ। यहाँनिर यो ग्राभल थियो, अहिले बर्खाले गरेर पानीहरूले अलिकति खोलेर यसरी खाल्टो खाल्टो भएको छ। हिँड्नै नहुने एकदमै, ओहो बाटो खत्तमै छ भन्न त मिल्दैन, र अहिले बर्खाको कारणले भएर होला अलिकति जे होस्, ग्राउन्ड क्लियरेन्स अलिक कम हुने गाडीहरूलाई चाहिँ अलिकति गाह्रो भएको छ। हिलोहरू छ, सायद घाम लाग्यो भने अलिकति बस्छ होला। यहाँ चाहिँ निकै हिलो चाहिँ निकै लामो छ यहाँनिर यो बाटोमा।
नमस्कार, म गणेश गुरुङ। यतिखेर म मलेखुमा छु। आज म काठमाडौँदेखि पोखरा जाने क्रममा तपाईँहरूलाई यो 2 दिनको झरीपछिको यो पोखरादेखि काठमाडौँको यो बाटोको एकदम ताजा अपडेट म तपाईँलाई दिइरहेको छु। बिहान म काठमाडौँ गएको थिएँ पोखराबाट, पानी परिरहेको थियो। अहिले चाहिँ पानी परेको छैन, तैपनि बाटोमा कोही कोही ठाउँमा अलिअलि पहिरो गएको छ। त्यहाँनिर हिलो छ बाटोमा। फेरि पनि बाटो त्यति नराम्रो चाहिँ भन्न सकिँदैन, फेरि पनि कोही कोही ठाउँमा चाहिँ अलि हिलो छ, खाल्टाखुल्टी छ। म तपाईँलाई यसको पुरा डिटेल तपाईँहरूलाई मैले जानकारी दिनेछु है त। यतिखेर म चाहिँ खाजा खान गइरहेको छु। हामी खाजाको लागि विश्राम गरेको छौँ। हामीले चिकन चाउमिन मगाएको छौँ। चिकन चाउमिन अब खाने हो। मसँग हुनुहुन्छ ध्रुव छोरा। बिहान हामी 6जना आएको, 4जना चाहिँ अघि नै अगाडिको बसमा जानुभयो। यतिखेर चाहिँ ध्रुव र म यहाँ छौँ। ध्रुव, हामीले चाउमिन खाँदैछौँ। ए, उहाँ ध्रुव हुनुहुन्छ, ध्रुवले चाउमिन खाँदै हुनुहुन्छ अहिले। मेरो पनि चाउमिन यहाँ आएको छ, अब खाने हो। यो हो यहाँको चाउमिन। टेस्ट जे होस् एभरेज छ, ठिकै छ, नमिठो भन्न सकिँदैन। ल अब खाजासाजा खाएर फेरि हिँड्यौँ है त पोखरातिर। अब तपाईँलाई फेरि बाटोबाट म फेरि तपाईँलाई भिडियो खिचेर देखाउँछु। मलेखुबाट खाजा खाएर टु पोखरातिर।
बाटोमा रात पर्यो। रात परेर पनि राति पनि मैले तपाईँलाई यो रातिको पनि मैले यसरी भिडियो देखाइरहेको छु। यो चाहिँ पानीले बाटो निकै हिलो भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बाटो बनाउने काम हुँदै थियो। त्यसमा पनि पानी परेको कारणले यस्तो हिलो देखिएको छ। यतिखेर हामी मुगलिनमा आइपुगेका छौँ। मुगलिनमा आइपुग्दासम्म जे होस् अहिले त अब यहाँबाट पोखराको बाटो चाहिँ निकै राम्रो छ। फेरि पनि बाटो मुगलिनको र पोखराको बाटोमा पनि बिचबिचमा अलिअलि पहिरो गएर कहीँ कहीँ बाटो वान वे भएको छ। म त्यसको पनि तपाईँलाई भिडियो बनाएर देखाउनेछु पछि। अहिले चाहिँ हामी मुगलिनको बजारमा, मुगलिन बजार आइपुगेका छौँ। यो माथितिर चाहिँ यो नारायणगढतिर जाने बाटो हो, यता चाहिँ यो पोखरा जाने बाटो। हामीलाई अब लाग्यौँ है त पोखरातिर।